दोस्रो थेसलोनियन्स 2:7 मा मिस्ट्री अफ इनिक्विटी भनिएको छ अनि अधर्मको रहस्य। अनि यो रहस्यको बारेमा हामी हेर्नेछौँ, जसलाई म्यान अफ सिन भन्छ अनि पापको मानिस या एन्टिक्राइस्टको सम्बोधन पनि गरिन्छ। यो समयमा हामी पढौँ अनि हामी बिस्तारै हेर्दै जानेछौँ। For the mystery of iniquity doeth already work, only he who now let it will let until he taken out of the way भनेर भनिएको छ। हामी नेपालीमा पनि पढौँ।
अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ। आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ।
अनि यहाँ के भनिएको, के को रहस्य भनिएको छ? फेरि पढ्नुहोस् त।
अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ।
अधर्मको रहस्यको बारेमा हामी हेर्नेछौँ र अधर्मको रहस्य बारेमा हामी हेर्नेछौँ। यो चाहिँ पावलले लेखेको थेसलोनियन चर्चलाई हो, पावलले लेखेको। अझै यसैमा हामी युहन्नाले लेखेको पनि हामी पाउँछौँ। एउटा पावलले लेखेको हामी यहाँ देख्दछौँ र एउटा जोनले लेखेको है। पहिलो युहन्ना हामी सायद 3:18 चाहिँ छ, त्यहाँ पनि हामी पाउन सक्छौँ। पहिलो युहन्ना, रोक्नु होला, 2:18 हामी पढ्नेछौँ। पढ्नुहोस् 2:18।
हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रीष्ट विरोधी आउनेछ भनी तिमीहरूले सुने अनुसार अहिले पनि धेरै ख्रीष्ट विरोधीहरू छन्। यसैबाट यो अन्तिम घडी हो भनी हामी थाहा पाउँछौँ।
अझै पनि तपाईँले पढ्नुहोस् 23देखि 25सम्म।
हरेक जसले पुत्रलाई इन्कार गर्छ त्यससँग पिता पनि हुनुहुन्न, तर जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता पनि हुनुहुन्छ। यसकारण जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ त्यो तिमीहरू रहिरहोस्। जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ सो तिमीहरूमा रहिरहोस् भने तिमीहरू पनि पुत्र र पितामा रहिरहनेछौ। अनि
ठिक छ, 24सम्म। हामी 22 र 22देखि हामी 24सम्म जब हेर्छौँ अनि यहाँ पनि हामी पाउँदछौँ। अनि पावलले लेखेको मिस्ट्री अफ इनिक्विटी यसको बारेमा बताउँछ भने यो चाहिँ एन्टिक्राइस्टको बारेमा बताउँदछ है। यो पनि एन्टिक्राइस्टको बारेमा, एन्टिक्राइस्ट जसलाई क्रिस्ट विरोधी भनिन्छ, अनि यसले पनि एन्टिक्राइस्टको बारेमा बताउनुहुन्छ। पावलले पनि लेख्नुहुन्छ एन्टिक्राइस्टको बारेमा र युहन्नाले पनि लेख्नुहुन्छ एन्टिक्राइस्टको बारेमा है। हामी अझै हेर्नेछौँ यसको बारेमा। जब हामी दोस्रो थेसलोनियन्स 3, 4, 5 हामी पढौँ। दोस्रो थेसलोनीको 2:3, 4 हामी विशेष गरेर पढौँ। त्यहाँ एन्टिक्राइस्ट, विशेष गरेर एन्टिक्राइस्टको बारेमा छ। एन्टी भनेको विरोधमा या एन्टिक्राइस्ट भनेको त्यसको क्रिस्टको साटोमा भन्ने भनिन्छ है। पढिदिनुहोस् के भन्छ, त्यसले कस्तो रूप देखाउनेछ भन्ने कुराहरू छ।
र कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्, किनभने धर्मको पतन पहिले आए नआएसम्म र त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसले विरुद्ध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि आफूलाई उचाल्छ, यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वरको मन्दिरमा परमेश्वर झैँ बस्छ।
यो चाहिँ मन्दिरमा बस्ने खालको हुन्छ। हामी पछि यसको बारेमा अझै पनि हेर्नेछौँ। र यो भन्दैछ कि योले र यसले के बताउँदछ भने पहिलेदेखि नै काम गरिरहेको छ। र हामीले mystery of the Babylon the Great भनेर हामी हेरेका थियौँ महान बेबिलोनको बारेमा। अनि बेबिलोनियन जुन राज्य थियो, साम्राज्य थियो, त्यो चाहिँ एउटा मिस्ट्री फर्ममा आत्मिकी रूपमा रोमन क्याथोलिक चर्चमा भएर काम गरिरहेको छ भनेर हामी हेरेका थियौँ। र रोमन क्याथोलिक चर्चले अहिले काम गरिरहेको छ, त्यो पनि पशुमाथि बसेर काम गरिरहेको छ। हामी पशुवाला पनि हेरौँ। प्रकाशको पुस्तक 17 अध्याय, प्रकाशको पुस्तक 17 अध्यायको हामी निकालौँ। पशुको बारेमा छ। 8देखि 11सम्म हामी जब हेर्दछौँ, 11, 12, 13सम्म हामी हेरौँ। प्रकाशको पुस्तक यूहन्नाले नै देखेका हुन्। प्रकाशको पुस्तक हामी हुन्छ। प्रकाशको पुस्तक 17 अध्यायको 8देखि 13सम्म पाठ गर्नुहोस्।
तिमीले देखेको पशु थियो अनि छैन, अनि अथाह कुण्डबाट माथि आउनेछ र विनाशमा जानेछ।
अथाह कुण्ड, यसलाई चाहिँ ख्याल गरौँ। अथाह कुण्ड।
अनि पृथ्वीमाथि बस्नेहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखेको छैन, जब त्यस पशुलाई हेर्दछन् जो थियो अनि छैन तरै पनि छ, तब तिनीहरू अचम्म मान्नेछन्। अनि बुद्धि भएको मन यहाँ छ। ती सात टाउकाहरू सात पहाडहरू हुन् जसमाथि त्यो स्त्री बस्छे। अनि सात राजाहरू छन्, पाँच खसिसके अनि एउटा चाहिँ छ, अर्को चाहिँ अझैसम्म आएको छैन। अनि जब त्यो आउँछ तब केही समयका लागि त्यसले रहनै पर्छ। अनि त्यो पशु जो थियो अनि छैन त्यो चाहिँ आठौँ हो अनि सात जनाबाटको हो र विनाशमा जान्छ। अनि तिमीले देखेका ती 10 सिंहहरू चाहिँ 10 राजाहरू हुन् जसले अझसम्म राज्य पाएको छैन, तर त्यस पशुको साथमा एक घण्टाका लागि राजाहरू जस्तै अधिकार पाउँछ। यिनीहरूको एउटै मन हुन्छ अनि आफ्ना सामर्थ्य र अधिकार त्यस पशुलाई दिनेछन्।
यो चाहिँ एक घन्टाका लागि तिनीहरूले अधिकार प्राप्त गर्नेछन्। 10 सिंह अनि मुकुट भएको 10 राजकुमार 10 राज्यलाई देखाउँछ। र 7 टाउको बारेमा भन्दाखेरि 5वटा चाहिँ गइसकेको छ हैन, अनि छैठौँ चाहिँ अझै आएको छैन र त छैठौँ चाहिँ अनि जानेछ, अनि सातौँ आउनेछ, अनि सातौँ पनि जानेछ र आठौँ आउनेछ भनेर भनिएको छ। 8वटा के छ पशुको बारेमा बताएको छ। अनि त्यसमा 10 सिंह र 10 मुकुटको बारेमा, यसको बारेमा हामी अझै पनि दानियलको पुस्तकबाट हामी हेरौँ। दानियलको पुस्तक हामी पल्टाउँ। दानियल 3 अध्याय सायद 3 अध्याय या 4 अध्याय हामी हेरौँ, 7 अध्याय, सायद 7 अध्यायको 1 देखि पढ्दै जानुहोस्।
बाबेलका राजा बेलशज्जरको पहिलो वर्षमा दानियलले आफ्नो पलङमाथि एउटा सपना र आफ्नो शिरका दर्शनहरू देखे। तब उनले त्यो सपना देखे र ती कुराहरूको सारांश बताए। दानियल बोले र भने, रातको समयमा मैले आफ्नो दर्शनमा हेरिरहेको थिएँ, अनि हेर, आकाशका चरा बतासहरू महासागरमाथि हानिरहेका थिए। अनि त्यस समुद्रबाट चारवटा ठुला ठुला पशुहरू बाहिर निस्के, जो एक अर्काभन्दा बेग्लै थिए। पहिलो चाहिँ सिंह जस्तो थियो, जसका चिलका पखेटाहरू थिए। त्यसका पखेटाहरू उखेलिन्जेल मैले हेरिरहेको थिएँ। अनि त्यो पृथ्वीबाट उठाइयो र मानिस जस्तो दुईटै खुट्टामा उभियो, अनि त्यसलाई मानिसको हृदय दियो। अनि हेर, अर्को पशु दोस्रो चाहिँ भालु जस्तो थियो, अनि त्यो एकपट्टि कोल्टो परेर उभियो। अनि त्यसको मुखभित्र त्यसका दाँतहरू बीचमा तीनटा रङ्गहरू थिए। अनि तिनीहरू त्यसलाई यसो भने, उठ, प्रशस्त मासु खा। त्यसपछि मैले हेरिरहेका थिएँ, अनि हेर, अर्को पशु चाहिँ चितुवा जस्तो थियो, जसका पिठ्युमाथि पन्छीका चारवटा पखेटाहरू थिए। अनि त्यस पशुका चारवटा टाउका थिए, अनि त्यसलाई राज्याधिकार दियो। त्यसपछि मैले रातका दर्शनहरू हेरिरहेको थिएँ, अनि हेर, चौथो पशु चाहिँ डरलाग्दो र डर त्रास पैदा गर्ने र ज्यादा बलियो थियो। अनि त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले निल्थ्यो, टुक्रा टुक्रा पार्थ्यो र बाँकी भाग आफ्ना खुट्टाहरूले कुल्ची मिल्ची पार्थ्यो। त्यसभन्दा अघिका सबै पशुहरूभन्दा त्यो बेग्लै थियो, अनि त्यसका 10 सिङ थिए। मैले ती सिङहरूको विषयमा सोचिरहेका थिएँ, अनि हेर, तिनको बीचमा अर्को एउटा सानो सिङ माथि उठेर आयो, जसको सामुबाट अघिका सिङहरूमध्ये तीनटा जरै समेत उखालिए। अनि हेर, त्यस सिङमा मानिसका आँखा जस्ता आँखाहरू थिए र ठुला ठुला कुराहरू बोल्ने एउटा मुख थियो। सिंहासनहरू बसालिउन्जेल मैले हेरिरहेका थिएँ, अनि एकजना अति प्राचीन बस्नुभयो, जसको वस्त्र हिउँ जस्तै सेतो थियो र जसको शिरको केश चोखो ऊन झैँ थियो। उहाँको सिंहासन आगोका ज्वालाहरू जस्तो थियो र त्यसका चक्काहरू चाहिँ
7 सम्म पढ्नुभयो?
7-9 सम्म।
7 सम्म हुन्छ। धन्यवाद। अनि यहाँ चाहिँ चारवटा अनि प्राणीहरू छ, पशुहरू छ, अनि ठुल्ठुला छ, अनि सिंह, भालु, चितुवा, फलाम जस्तो। अनि प्रकाशको पुस्तकले पनि यो कुराहरू भन्ने गर्दछ, हैन? र प्रकाशको पुस्तक जब हामी हेर्दछौँ त्यहाँ पनि यही कुराहरू नै प्राप्त गर्छौँ। फेरि पनि यो प्रकाशको पुस्तकलाई हेरौँ। सायद यो 13 अध्यायमा पल्टाउनु पर्ने हुन्छ। तपाईहरुले 1 देखि लिएर तपाईहरुले पढ्नुहोस्, 1 देखि लिएर।
अनि म समुद्रको बालुवामाथि उभिएँ, अनि सातवटा टाउका र 10वटा सिङ, अनि त्यसका सिङहरूमाथि 10वटा मुकुट र त्यसका टाउकाहरूमाथि चाहिँ निन्दापूर्ण नाम भएको एउटा पशुलाई मैले समुद्रबाट निस्किँदै गरेको देखेँ। अनि मैले देखेको त्यो पशु चितुवा जस्तो थियो, अनि त्यसका खुट्टा भालुका जस्ता थिए, अनि त्यसको मुख सिंहको मुख जस्तो थियो। अनि अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठूलो अधिकार दियो। अनि मैले त्यसका टाउकोहरूमध्ये एउटा मानौँ मृत्यु हुने गरी चोट लागेको देखेँ। अनि त्यसको मृत्युसम्म पुर्याउने चोट निको भयो र सारा संसार छक्क परेर पशुको पछि लागे। अनि तिनीहरूले त्यस अजिङ्गरलाई दण्डवत गरे जसले पशुलाई अधिकार दिएको थियो। अनि तिनीहरूले यसो भन्दै त्यस पशुलाई दण्डवत गरे, यो पशु जस्तो को छ र ऊसित कसले लडाइँ गर्न सक्छ र? अनि त्यसलाई ठुला ठुला कुराहरू र ईश्वर निन्दाहरू गर्ने मुख दियो। अनि त्यसलाई 42 महिनासम्म काम गर्ने अधिकार दियो।
42 मिनट कहाँ पुग्नुभयो?
5।
5 सम्म, ठिक छ, धन्यवाद। हुन्छ, हामी यहाँसम्म हेर्दाखेरि सिंह, भालु, चितुवा अनि त्यस्तै नै छ। फलामको दाँतहरू भन्नाले अजिङ्गर भनिन्छ, अनि ड्र्यागन होइन, अनि ड्र्यागनले चाहिँ आफ्नो अधिकार दिएको कुराहरू देखिन्छ है। अनि यहाँ चाहिँ एउटा यस्तो प्रकारको देखिन्छ जो न्युयोर्क 2021मा यस्तो एउटा अमेरिकामा चाहिँ बनाएको छ। त्यसलाई हेर्नुभयो भने कहीँ पाइन्छ होला। अमेरिका न्युयोर्कमा 2021मा इस्टाब्लिस गरेका हुन्। जस्तो यो चित्र भनेको छ त्यस्तै एउटा अमेरिकामा बनाएको छ अनि त्यसले सम्बोधन गर्छ कि त्यो अमेरिकालाई हो भनेर है। र एउटा पशु चाहिँ कहाँबाट निस्केको छ? त्यो पशु समुद्रमाथिबाट है। समुद्र भनेको मानिसहरू हो जहाँ सबैजना हुन्छ र समुद्रभित्र कुनै न कुनै प्रजाति छ र त्यो चाहिँ त्यो मानिसको भित्र प्रवेश गर्ने शैतानिक आत्मा हो, अझै पनि काम गरिरहेको छ। जस्तै यो पहिलादेखि नै क्रिस्टको समयमा पनि क्रिस्टको विरोध गर्ने आत्मा थियो, जस्तै हिरोदको समयमा पनि होइन। अनि रोमन इम्पायरहरू थिए, तिनीहरू चाहिँ येशू क्रिस्टको विरोधमा थियो। अनि त्यसै गरेर पावलले पनि भन्दछन् पहिलादेखि नै काम गरिरहेको छ यस्तो आत्माले, तर एउटा यस्तो आउनेछ शक्तिशाली, त्यो मान्छे चाहिँ दोस्रो मन्दिर जो बनिने, तेस्रो मन्दिर जुन बनिनेछ त्यसको भित्र गएर बस्नेछ भनेर बताउँदछ यो है। अनि यहाँ चाहिँ भनिरहेको छ कि क्रिस्ट विरोधीको आत्मा पहिल्यैदेखि काम गरेको छ संसारमा भनेपछि उसले चाहिँ त्यो प्रकारको लेभल बनाउने जुन हामीले देख्यौँ त्यो स्त्री भनेको हामीले रोमन क्याथोलिक चर्चमा अनि काम भइरहेको जति पनि प्रक्रियाहरू छ अनि संसारमा उसले जुन रुल्सहरू गरिरहेको छ त्यो प्रक्रिया चाहिँ स्त्री हो भने अब पशुको काम के हो भन्दाखेरि त्यो पशुलाई पनि लिड गरिरहेको छ, त्यसले कहीँ न कहीँ त्यसले समर्थन गरिरहेको छ। अनि हामीले प्रकाश 17:8-13 हेर्दाखेरि 7 टाउको भएको, 10 सिङ भएको अनि 5वटा पशु चाहिँ गइसकेको छ अनि एउटा आउनेवाला छ, अब थोरै समयमा त्यो पनि जानेछ। तर त्यस पश्चात एउटा पशु आउनेछ र आएर त्यही पशु फेरि आठौँ पशु पनि हुनेछ भनेर भन्दछ हैन। अनि दानियलको पुस्तकमा यो बताउँदछ। अनि यो सिंहहरू जुन थिए तिनीहरू चाहिँ एउटा राज्य थिए भनेर बताउँदछ। जस्तै हामी हेरौँ पहिलाको इतिहासलाई जब हामी हेर्दछौँ अनि सुनको हामीले दोस्रो अध्यायमा जब हेर्दछौँ अनि यो देखिएछ यतापट्टिको, अनि हाम्रो दानियलको पुस्तक जब हेर्छौँ 2 अध्यायमा अनि एउटा चाहिँ मानिस चाहिँ छ है। अनि यसरी चाहिँ मानिस छ अनि यो चाहिँ सुनको अनि चाँदीको तामाको यसरी चाहिँ छ। हामी हेरौँ सुन नबूकदनेजर राजाले देखेको सपना है, त्यहाँ सुनको, चाँदीको अनि तामाको हैन, अनि त्यस पश्चात पित्तल छ, चाँदी, तामा, गोल्ड, सिल्भर के छ। दोस्रो अध्यायमा हामी हेरौँ। हामी पढौँ 32, 33, 34 पढ्नुहोस् त दुई अध्यायको।
त्यस मूर्तिको शिर उत्तम सुनको थियो, त्यसको छाती र त्यसका पाखुराहरू चाँदीका थिए र त्यसको पेट र त्यसका तिघ्राहरू पित्तलका थिए। त्यसका खुट्टाहरू फलामका थिए र त्यसका पाउहरू चाहिँ केही भाग फलामका र केही भाग माटाका थिए। 34 पनि।
34 पढ्नुहोस्।
तपाईँले त्यति बेलासम्म हेरिरहनुभएको थियो जब एउटा ढुङ्गा कसैका हातहरू बिना काटियो, जसले त्यस मूर्तिलाई त्यसका फलाम र माटोले बनेको पाउहरूमा हिर्कायो र तिनलाई टुक्रा टुक्रा पारिदियो।
ठिक छ, ठिक छ, धन्यवाद बेकोस। र सुन चाहिँ हामीले देख्दछौँ अनि बेबिलोन राजा थिए हैन, सुन चाहिँ बेबिलोन राजा थिए। तर यस पश्चातको जुन देखिन्छ अनि पहिलो पशु चाहिँ पर्सिया देखिन्छ। पहिलो पशु पर्सिया है। हामी दानियल 7 को पढ्दैछौँ अनि 7 को हामी हेर्दाखेरि कुनसँग म्याचिङ हुन्छ भने 4 पद हुन्छ भने अनि अर्को चाहिँ ग्रिस हुन्छ अनि ग्रिस चाहिँ पाँचौँ पद हामी हेर्नेछौँ। अनि तेस्रो चाहिँ चितुवा भनेको अनि रोम हो। अनि चौथो भनेको यो एन्टिक्राइस्ट भनिन्छ, क्रिस्ट विरोधी, जसलाई शैतानले आफ्नो आत्मा दिन्छ। अनि सातौँ र आठौँ पदलाई हामी पढ्छौँ भने सातौँ र आठौँ पद है, यिनीहरूले जुन प्रकारको यिनीहरूको देश, यिनीहरूको राज्यलाई हेर्ने हो भने छैठौँ यो पदलाई पढिदिनुहोस् त, दानियल 7 को 4, 5, 6, 7, 8 फेरि पढ्नुहोस्।
4 7 4 4। पहिलो चाहिँ सिंह जस्तो थियो, जसका चिलका पखेटाहरू थिए। त्यसका पखेटाहरू उखेलिन्जेल मैले हेरिरहेको थिएँ। अनि त्यो पृथ्वीबाट उठाइयो र मानिस जस्तो दुईटै खुट्टामा उभियो। अनि त्यसलाई मानिसको हृदय दियो। अनि हेर, अर्को पशु दोस्रो चाहिँ भालु जस्तो थियो। अनि त्यो एकपट्टि कोल्टो परेर उभियो। अनि त्यसको मुखभित्र त्यसका दाँतहरूको बीचमा तीनटा रङहरू थिए। अनि तिनीहरूले त्यसलाई यसो भने, उठ, प्रशस्त मासु खा। त्यसपछि मैले हेरिरहेको थिएँ, अनि हेर, अर्को पशु चाहिँ चितुवा जस्तो थियो, जसका पिठ्युमाथि पन्छीका चारवटा पखेटाहरू थिए। अनि त्यसका पशुका चारवटा टाउका थिए। अनि त्यसलाई राजाधिकार दियो। त्यसपछि मैले रातका दर्शनहरू हेरिरहेका थिएँ। अनि हेर, चौथो पशु चाहिँ डरलाग्दो र त्रास पैदा गर्ने र ज्यादा बलियो थियो, अनि त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले निल्थ्यो, टुक्रा टुक्रा पार्थ्यो र बाँकी भाग आफ्नो खुट्टाहरूले कुल्ची मिल्ची पार्थ्यो। त्यसभन्दा अघिका सबै पशुहरूभन्दा त्यो बेग्लै थियो अनि त्यसका 10 सिङ थिए।
ठिक छ। हामी केही लेख्दैछौँ यहाँ। ठिक छ। एसिया, अफ्रिका, युरोप अनि यो सबैलाई समेट्ने चाहिँ अमेरिका, जसलाई युएस भनिन्छ। ठिक छ, हामी यहाँसम्म नै हेरेका छौँ। अनि मैले चाहिँ यो यसको बारेमा हेर्दाखेरि अनि पर्सिया, ग्रिस, रोम र क्रिस्ट विरोधी भनेर हामीले सम्बोधन गऱ्यौँ, हैन? अनि यो सिंह जस्तो, भालु जस्तो, चितुवा जस्तो भनेर हामीले पशुको बारेमा हेऱ्यौँ। तर यो पछि गएर पर्सिया, ग्रिस र रोम जस्तो किनभने चितुवा, रोम जस्तो किनभने यो चितुवामा के हुन्छ, कालो र सेतो धब्बाहरू मिक्स हुन्छ, त्यो प्रकारको हो भन्ने। अनि दानियलको पुस्तकले देखाउँदछ सुन, चाँदी, तामा, पित्तल, फलाम र माटो भएको। अनि सुन चाहिँ बेबिलोन थियो भने त्यस पश्चात पर्सिया, चाँदी अनि ग्रिस भनेको तामा अनि रोम र तलको 10वटा औँला भएको चाहिँ एन्टिक्राइस्ट, फलाम र माटो मिक्स भएको छ। तर हामीले यसलाई पछि गएर इङ्ल्यान्ड, रसिया अनि चितुवा जस्तो सबै मिक्स भएको एसिया, अफ्रिका, युरोप, जुन अहिले चाहिँ युएसएलाई जनाउँछ, किनभने यो सबैलाई जोड्ने काम गर्छ, कुनै पनि देशसँग भेदभाव गर्दैन है। अनि त्यो चाहिँ न्युयोर्कमा यस्तो चित्रहरू बनाएको छ भनेर बताउँदछ। यदि हामीले गहिराएर यसलाई हेर्ने भने किन यो देशहरूलाई यसरी तुलना गरियो भने यिनीहरूको काम चाहिँ यिनीहरूले यति छिटो विकास गरे, यिनीहरूको दौड चाहिँ एकदमै छिटो भएको छ। रोम जुन चितुवा र युएस जस्तो भन्ने हो, यसको दौडाइ चाहिँ त्यस्तो प्रकारको भयो। रोम पनि त्यस्तै प्रकारको विकसित भएको थियो। अनि ग्रिस है, यसको सिंहको र यसलाई उड्ने तरिकाको जुन दिएको छ, इङ्ल्यान्ड र पर्सियासँग तुलना गरिएको छ। हामी चाहिँ पछि गएर यदि तपाईँले सर्च आउट गर्नुहुन्छ यसको बारेमा के भन्न खोजेको छ, यसको पखेटाहरू छ, यसको खुट्टाहरू कस्तो प्रकारको छ भने यिनीहरूको देशले के काम गरेको छ भनेर हामी तुलना गर्छौँ भने यो कुराहरू आउँछ। त्यसको लागि हामीले धेरै डिपमा जानुभन्दा पनि यसलाई हामीले माथिबाट हेर्न खोजिरहेका छौँ। र त्यो पशुको चाहिँ अनि 7वटा टाउको छ, 10वटा सिङ छ अनि 10वटा मुकुट। यो कुराहरू चाहिँ पछि आउने कामहरू हो। यो चाहिँ कुनै न कुनै कन्ट्रीहरू यस्तो खडा हुनेछ, राइज हुनेछ, जो चाहिँ आफ्नो अधिकार पूर्ण रूपले दिनेछ है। अनि यसको बारेमा हामी हेर्नेछौँ अझै पनि। र हामी हेरौँ प्रकाशको पुस्तक 9 अध्यायलाई हामी हेरौँ। 9 अध्याय 9:1 लिएर 11 पदसम्म हामी हेरौँ।
अनि पाँचौँ स्वर्गदूतले तुरही फुके अनि मैले एउटा तारा स्वर्गबाट पृथ्वीमाथि खसेको देखेँ। अनि त्यसलाई अथाह कुण्डको चाबी दियो।
एउटा तारा यस्तो छ जोसँग चाबी छ है, अनि त्यो पनि के छ? तारा हो। त्यो पनि तारा भनेको एउटा पतन भएको स्वर्गदूत हो जोसँग सामर्थ्य छ र चाबी छ, त्यो खोल्न सक्ने सामर्थ्य छ। बटमलेस पिट भन्छ, हुन्छ।
अनि त्यसले अथाह कुण्ड खोल्यो अनि त्यस कुण्डबाट ठुलो भाटीको धुवाँ जस्तो गरी धुवाँ उठायो र त्यस कुण्डको धुवाँद्वारा घाम र हावा अँध्यारा पारिए। अनि त्यस धुवाँबाट पृथ्वीमाथि सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूसँग शक्ति भए झैँ तिनीहरूलाई शक्ति दियो। अनि न त पृथ्वीको घाँसलाई न कुनै हरियो चिजलाई न त कुनै रुखलाई हानि गर्नु, तर आफ्ना निधारमा परमेश्वरको छाप नभएका मानिसहरूलाई मात्र हानि गर्नु भन्ने आज्ञा तिनीहरूलाई दियो। अनि तिनीहरूलाई नमारिहाल्नु, तर 5 महिनासम्म यिनीहरूलाई पीडा दियोस् भनी तिनीहरूलाई अधिकार दियो। अनि तिनीहरूको पीडा चाहिँ बिच्छीले मानिसलाई डस्दा जस्तो पीडा हुन्छ त्यस्तै थियो। अनि ती दिनहरूमा मानिसहरूले मृत्यु खोज्नेछ तर त्यसलाई भेटाउने छैनन्। अनि मार्ने इच्छा गर्नेछ तर मृत्यु तिनीहरूदेखि भाग्नेछ। अनि ती सलहहरूका आकार चाहिँ लडाईँका निम्ति तयार पारिएका घोडा झैँ थिए। अनि तिनीहरूका टाउकाहरूमा मानो सुनकै जस्ता मुकुटहरू थिए। अनि तिनीहरूका अनुहार चाहिँ मानिसहरूका अनुहार जस्तै थिए। अनि तिनीहरूको केश स्त्रीको केश जस्तै थियो। अनि तिनीहरूका दाँत सिंहहरूका दाँत जस्तो थियो। अनि तिनीहरूका छातीका कवचहरू फलामका कवचहरू जस्तै थिए। अनि तिनीहरूका पखेटाहरू आवाज चाहिँ लडाईँमा दगुरिरहेका दुई घोडाहरूका रथहरूको आवाज जस्तै थियो। अनि तिनीहरूका बिच्छीहरूका जस्तै पुच्छरहरू थिए र तिनीहरूका पुच्छरहरूका खिलहरू थिए। अनि मानिसहरूलाई 5 महिनासम्म चोट पुर्याउने तिनीहरूलाई अधिकार थियो। अनि तिनीहरूमाथि राज्य गर्ने तिनीहरूको एउटा राजा थियो जो चाहिँ अथाह कुण्डको दूत थियो। त्यसको नाम हिब्रू भाषामा एबादोन हो, तर ग्रिक भाषामा त्यसको नाम अपोलियोन हो। र पहिलो विपत्ति बित्यो, हेर यी कुराहरू पछि अझै दुई विपत्तिहरू आउँछन्।
अनि त्यहाँ चाहिँ एउटा चाहिँ यस्तो छ, अनि हामीले थाहा छ अब्राहमको यो पृथ्वीको गर्भमा नर्क पनि छ, अनि अतल कुण्ड भनिन्छ, बटमलेस पिट, जसको चाहिँ माथिको ढक्कन चाहिँ छैन तर यो गहिराइमा जान्छ। अनि यस्तो गहिराइमा जस्तो यो छ, अनि यो गहिराइमा जान्छ, यो चाहिँ ठाउँ छैन, अनि त्यो ठाउँमा बाँधिएर राखिएको छ हैन। यहाँ चाहिँ जानेछ र यहाँबाट खोल्नेछ। तर त्यो चाहिँ एउटा राजा हो, अबाडोन, अपोलियोन भनिन्छ, जसको सन अफ पर्डिसन भनिन्छ, जुन हामीले दोस्रो थेसलोनी हामी जब पढ्छौँ त्यहाँ हामी पाउँदछौँ। त्यो दोस्रो थेसलोनी 2:3 हामी पढ्दै जाउँ, माथि 7, 8, 9 सम्म हामी पढौँ। त्यसले बताउँदछ कि त्यो चाहिँ क्रिस्ट विरोधी हो भनेर है। हामी यसलाई फेरि पनि पाठ गरौँ।
कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने अधर्मको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नआएसम्म त्यो दिन आउने छैन। त्यसले विरुद्ध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि आफूलाई उचाल्छ, यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वरको मन्दिरमा परमेश्वर जस्तै बस्छ।
अझै पढ्नुहोस्, अझै माथिसम्म।
म तिमीहरूसँग रहँदाखेरि मैले तिमीहरूका यी कुराहरू बताएको थिएँ, के तिमीहरूलाई सम्झना छैन?
अनि न अब त्यो आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई कसले रोकिरहेको छ सो तिमीहरू जान्दछौ। अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ, उसले मात्र अहिले रोकिरहेको छ। आफू अलग नहुन्जेल उसले रोकिरहनेछ। अनि अब त्यो अधर्मी प्रकट हुनेछ, जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ। त्यसको आगमन चाहिँ शैतानको कार्य अनुसार सबै सामर्थ्य र चिन्हहरू र झुठा चमत्कारहरूका साथमा हुन्छ र नष्ट हुनेहरूको माध्यम अधर्मका सबै प्रकारका धोखाबाजीका साथमा हुन्छ, किनभने मुक्ति पाउनका निम्ति तिनीहरूले सत्यको प्रेम ग्रहण गरेनन्। अनि यही कारणले गर्दा तिनीहरूले झुटलाई विश्वास गरून् भनेर परमेश्वरले तिनीहरू कहाँ ठुलो भरमाउने शक्ति पठाउने हुनेछ। सत्यलाई विश्वास नगर्नेहरू तर अधर्ममा खुसी मान्नेहरू सबै दण्ड पाउने भनेर।
ठिक छ, धन्यवाद। अनि यहाँ चाहिँ देखिन्छ अनि सन अफ पर्डिसन भन्छ, क्रिस्ट विरोधीको आत्मा चाहिँ अर्थात् अधर्मको जो छ, अधर्मको आत्मा चाहिँ अनि योबाट निस्केर आउनेछ भनेर भनिएको छ। र हामीलाई थाहा छ यहुदा इस्करियोतको बारेमा। यहुदा इस्करियोतको भित्र लुकाको 22 अध्यायमा जब हामी हेरिन्छ अनि शैतानको आत्मा अनि कसको भित्र गयो? यहुदा इस्करियोतभित्र। अनि यहुदा इस्करियोतले अनि सबै कामहरू गर्यो, जे जे गर्नुपर्ने थियो सबै काम गर्यो, चुम्बन गर्ने, पक्राउने, बेच्ने कामदेखि लिएर उसले आफ्नो पुरा काम गरेपछि शैतान निस्केर गयो र अन्तिममा उसले प्रस्ताव गर्दै थियो यहुदा इस्करियोत, तर त्यो प्रस्ताव योग्य भएन। अनि ऊ के गर्यो? आफूलाई फाँसी लगायो, झुन्डायो। अनि भूकम्प जाँदाखेरि अनि त्यो भाँचियो पनि माथिको, अनि भाँचिँदाखेरि खस्दाखेरि पेट पनि फुटेर निस्क्यो। त्यसरी मृत्यु भएको थियो। त्यो खेत चाहिँ किनिएको ठाउँमा आफू फाँसी लगायो र त्यो चाहिँ अयोग्य ठहरियो, अर्थात् खुनको जमिन भनेर भनिन्छ। र त्यो ठाउँमा कसैले पनि केही जग्गा किन्ने अर्थात् भवन बनाउने काम पनि गरेन त्यो ठाउँमा। र क्रिस्ट विरोधीको आत्मा अनि जब प्रेरितको पुस्तकमा हेरिन्छ, प्रेरितको पुस्तकले बताउँदछ कि ऊ चाहिँ प्रेरित गर्ने हो है, ऊ चाहिँ प्रेरित पनि गर्ने हो, ऊ चाहिँ चिन्हहरू चमत्कारहरू पनि देखायो, सबै कामहरू गर्यो। उसको भित्र धेरै लोभ लालचको कुराहरू पनि थियो, तर उसको पद चाहिँ खारेज भएको कारणले गर्दा अर्को व्यक्ति आयो र त्यो ठाउँ लियो र उसको आत्मा ऊ जहाँको थियो त्यही नै फर्केको गएको कुराहरू बताउँदछ। हामी प्रेरितको पुस्तक हेरौँ। प्रेरित एक अध्यायमा सायद हामीलाई थाहा छ, एक अध्यायको 25 पदलाई हामी हेरौँ, जहाँ यहुदा इस्करियोतको बारेमा पनि छ, त्यहाँ अरू पनि छ। ठिक छ, पढिदिनुहोस्।
र तिनले यस सेवा र प्रेरितको पदमा भाग लिउन्, जसबाट यहूदा चाहिँ अपराधले गर्दा त्यसको आफ्नै टाउकोमा जनका निम्ति पतित भयो।
1:25 पढ्नुभयो। यहाँ चाहिँ यसरी लेख्यो, that he may take part of this ministry, अर्थात् यो सेवाको भाग पनि भयो, एन्ड एपोस्टलसिप प्रेरित पनि बन्यो, from which Judas by transgression fell that he might go to his own place. ऊ किन खस्यो भने ऊ आफ्नो ठाउँमा जान सकोस् भनेर ऊ पतन भएको हो भनेर बताउँदछ। आफ्नो ठाउँ भनेको कहाँ हो? उसको ठाउँ यो ठाउँ। यो ठाउँ चाहिँ आगो अनि पतन भएको स्वर्गदूतहरूको ठाउँ थियो हैन। यहाँ चाहिँ यसरी बन्धनमा छ उनीहरू चेनले बाँधिएको छ कैयौँ पतन भएको स्वर्गदूतहरू भने ऊ चाहिँ एउटा यहाँ चाहिँ बसिरहेको छ।
अब यहाँबाट निकाल्ने चाहिँ को हो? एउटा 9:11 बतायो, 9:1 जब हामी पढ्यौँ त्यहाँ चाहिँ एउटा माथिबाट आउनेछ र त्यहाँबाट निकाल्नेछ, हैन? र त्यो जब निस्किन्छ अनि को माथि खडा हुनेछ अरे? समुद्रमाथि। अनि समुद्रमाथि खडा भएको अनि स्त्री छ, पशु पनि छ, अनि त्यो चाहिँ खडा हुनेछ त्यसरी, है? त्यसको बारेमा बताउने गर्दछ। तर जब ऊ खडा हुनेछ तब हामीले हेऱ्यौँ प्रकाशको पुस्तकमा अनि सायद 13 अध्याय हैन, 1 देखि 5 जब हामी हेऱ्यौँ, प्रकाश 13 अध्यायको 1 देखि 5 जब हेऱ्यौँ, त्यसले के गर्नेछ? अधिकार प्राप्त गर्नेछ। 3 पदलाई हामी पढाउँ त, प्रकाश 13 को 3 पदलाई। अनि त्यो चाहिँ निस्केपछि के गर्नेछ? अनि त्यो सँगसँगै धेरैजना यहाँ निस्किनेछ, हैन? बिच्छुहरू अनि उसको हातमा विषालु थोकहरू हुनेछ, धेरै कुराहरू हुनेछ।
अनि मैले त्यसका टाउकोहरूमध्ये एउटालाई मनोमृत्यु हुने गरी चोट लागेको देखेँ। अनि त्यसको मृत्युसम्म पुर्याउने चोट निको भयो र सारा संसार छक्क परेर पशुको पछि लाग्यो।
यो चाहिँ एउटा यस्तो तरिकाले घायल हुनेछ, यस्तो तरिकाले त्यो लड्नेछ र अचानक त्यो निको हुनेछ, हैन? अनि त्यसको पछि सबैजना लाग्नेछ। हामी 11 देखि हामी पढौँ, 11 देखि हामी माथि 18 सम्म हामी पढ्नेछौँ।
अनि मैले अर्को पशुलाई पृथ्वीबाट निस्किँदै गरेको देखेँ। अनि भेडाको पाठो जस्तै त्यसका दुईटा सिङ थिए, अनि त्यो अजिङ्गर जस्तो बोल्थ्यो। अनि त्यसले पहिलो पशुको सारा अधिकार त्यसका सामु चलाउँछ। अनि पृथ्वी र त्यसमाथि बस्नेहरूलाई पहिलो पशुलाई दण्डवत गर्न लगाउँछ, जसको मृत्युसम्म पुर्याउने चोट निको भएको थियो। अनि त्यसले ठुला ठुला चिन्हहरू देखाउनेछ, यहाँसम्म कि मानिसहरूकै सामु आकाशबाट पृथ्वीमाथि आगो झर्छ। र पृथ्वीमाथि बस्नेहरूलाई जुन पशुलाई तरवारको चोट लागेको थियो र बाँच्यो, त्यसको मूर्ति बनाऊ भन्दै त्यसले त्यस पशुका सामु देखाउन भनी त्यसलाई दिएको चिन्हहरूद्वारा पृथ्वीमाथि बस्नेहरूलाई धोका दिन्छ। अनि त्यस पशुको मूर्तिले बोलोस्, साथै त्यस पशुको मूर्तिलाई पूजा नगर्नेहरू सबैलाई मारिने गरियोस् भनेर त्यसलाई त्यस पशुको मूर्तिमा सास हाल्ने अधिकार दियो। अनि त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र कमाराहरू सबैलाई तिनीहरूको दाहिने हातमा अथवा तिनीहरूका निधारहरूमा एउटा निशान लिन लगाउँछ। अनि जससँग त्यो निशान वा त्यस पशुको नाम वा त्यसको नामको सङ्ख्या छ, त्यसले बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गराउँछ। 18 बुद्धि यहाँ छ, जससँग समझ छ उसले त्यस पशुको सङ्ख्याको हिसाब निकालोस्, किनकि यो एउटा मानिसको सङ्ख्या हो। अनि त्यो सङ्ख्या चाहिँ 666 हो।
कति हो गरे?
666।
666 भनिन्छ, अनि तिनवटा 6। अनि त्यो चाहिँ हामीले दोस्रो थेसलोनी अनि हामी पढ्दै जाँदा त्यो चाहिँ कहाँ राज गर्नेछ? मन्दिरभित्र राज गर्नेछ। हामी अझै हेर्नेछौँ। अनि यो चाहिँ अनि यहाँ चाहिँ भनिएको छ क्रिस्ट विरोधीका आत्मा पहिलेदेखि काम गरिरहेको छ। कहाँदेखि काम गरिरहेको छ? पहिलेदेखि काम गरेको छ। उसको आत्मा संसारमा काम गरिरहेको छ, तर उसको जस्तै यहूदा इस्करियोतको आत्मा हैन यहाँ पुगिसकेको छ, ऊ जहाँको थियो त्यही, अर्थात् शैतानको आत्मा थियो, काम गरिरहेको छ। तर एउटा शरीर जुन प्रकाश 13:1-5 हेरिन्छ, त्यहाँ यस्तो एउटा शरीर हुनेछ जसले चाहिँ पशु सरह भएर अनि काम मिलेर काम गर्नेछ। कोसँग गर्नेछ? स्त्रीसँग मिलेर काम गर्नेछ त्यो पशुले, है। स्त्री र पशु।
स्त्री र पशु। अनि स्त्री भनेको को हामीले भन्यौँ? रोमन क्याथोलिक चर्चको जुन पावर छ, उसले अधिकार जुन छ, जुन काम गरिरहेको छ त। अनि यो पशु त्यस्तो प्रकारको पशु हो जुन एकदमै यो देशमा एकदमै काम गर्नेछ। योसँग पावर छ, पोलिटिक्स पावर, नियम कानुन छ, हैन, पैसा छ। यो चाहिँ सबैमाथि राज्य गर्छ। हरेक कुराहरू दिनदेखि लिएर महिनादेखि लिएर सबै कुराहरू चाहिँ हामीले हेरिसकेका छौँ, बेबिलोन the great भनेर, हैन। त्यसमा चाहिँ बताउँदछ भने यो पशु चाहिँ त्यस्तो प्रकारले खडा हुनेछ अनि काम गर्नेछ, तर एक दिन त्यो चाहिँ मरेको सरह चाहिँ खडा हुनेछ। अनि त्यो चाहिँ यहूदा इस्करियोतभित्र जुन काम गरेको थियो आत्मा, यो चाहिँ यता गयो, तर यहाँबाट एउटा निस्किनेछ जुन चाहिँ यहाँ भनियो प्रकाश 9:11 त्यो राजा हो र अबाडोन अपोलियन भनिन्छ। अनि त्यो राजा चाहिँ जब निस्किन्छ अनि त्यो व्यक्ति जो पशु हो त्यो पशुको भित्र के गर्नेछ? प्रवेश गर्नेछ। कसको भित्र? पशुको भित्र प्रवेश गर्नेछ। अनि प्रवेश गर्दाखेरि उसले धेरै कुराहरूमा रोकथेक लगाउँछ, है, धेरै कुराहरूमा रोकछेक गर्छ। उसले प्रवेश गर्न दिँदैन खानाको लागि, कुनै पनि सानो होस् या ठुलो, गरिब या धनी होस्, स्वतन्त्र होस् या कमरा, होइन। अनि यो चिन्ह चाहिँ लगाउनै पर्छ भनेर भन्दछ। अबाडोन र ओपोलियन भनेको दुईवटा अनि नाम हो, जुन एउटा हिब्रू एउटा ग्रिक हो, र उनीहरूको नाम भनेको अधर्म भनिन्छ, सन अफ पर्डिसन भनिन्छ, अर्थात् यहाँ बस्ने। अनि त्यो कहाँ चाहिँ राज गर्नेछ? दोस्रो थेसलोनी 3 र 4 अनुसार यो यसको भित्र आफूलाई खडा गर्नेछ। यो मन्दिर तेस्रो मन्दिर बन्छ, अहिले मन्दिर बनेको छैन, तर त्यो मन्दिर बन्छ अनि सहकार्य गर्नेछ अरू व्यक्तिहरूसँग। अनि त्यो चाहिँ मानिसको सङ्ख्या 6 हो र पोपले लगाउने, होइन, के भनेका थियौँ हामीले? त्यो चिन्ह फिलिडे, होइन, अनि अरू पनि थियो। अनि त्यसको सङ्ख्या हामीले मुकुट लगाउँदाखेरि क्रिस्टको सट्टामा भनेर अनि हामीले भन्दाखेरि त्यसको 6 6 सङ्ख्या आउँदछ। र जकरिया 11 को, सायद जकरियाको पुस्तकले बताउँदछ, 11 अध्याय निकाल्न सक्नुहुन्छ। जकरियाको पुस्तक
11 अध्याय।
17 पद पढ्नुहोस् त।
आफ्नो बगललाई त्याग्ने त्यस निकम्मा गोठालालाई धिक्कार। त्यसको पाखुरामाथि र त्यसको दाहिने आँखामाथि तरवार पर्नेछ।
के गरे त्यसको
दाहिने आँखामाथि
राइट ह्यान्ड
तरवार पर्नेछ।
अनि आँखामाथि, होइन,
पाखुरामाथि र आँखामाथि।
ठिक छ, पाखुरा र आँखा। अझै पढ्नुहोस्।
त्यसको पाखुरा बिल्कुलै सुक्नेछ र त्यसको दाहिने आँखा बिल्कुलै अँध्यारो हुनेछ।
अनि जकरिया 11 को 17 पद 18 पदमा नि पढिनुहोस् त, छैन?
18 पद छैन।
17 पद ठिक छ। अनि उसको पाखुरा र उसको आँखा, अनि यो 6 6 उसको कहाँ हुनेछ? उसको निधारमा या कि त उसको हातमा। तर एलन मस्कले निकाउँदै गरेको युरालिङ्क जुन छ, जुन उसले युरालिङ्क भनेर भनेको छ, एलन मस्क भनिन्छ। अनि उसले चाहिँ एउटा यस्तो काम गरिरहेको छ जुन चिप्स बनाइरहेको छ, यहाँ लगाउँछ, यो हाम्रो हड्डीलाई काटेर यहाँको अनि यहाँ लगाउँछ। अनि जसको हात चलेको छैन अनि खुट्टा चलेको छैन त्योसँग काम गर्न सक्छ।
अनि जसको आँखा चाहिँ देखिरहेको छैन तर ऊ देख्न सक्छ क्यामेराले। जो अन्धो छ अनि अन्धो छ तर त्यो चस्मा लगाए पश्चात त्यो चस्मामा के हुनेछ? क्यामेरा हुनेछ। अनि आँखाले त देखेको छैन तर उसको आँखाको नसाहरू त सुक्यो, तर जुन ठाउँमा पुग्नुपर्ने काम गर्नुपर्ने त्यो चाहिँ यहाँ जो चिप्स लगाउँछ यो भित्र हालिरहेको छ, त्यो चिप्सले गर्दाखेरि त्यो आँखाले क्यामेराले देख्न सक्छ है। एउटा आँखा देख्न सक्छ र जसको हात प्यारालाइज भएको छ, सुकेको छ, खुट्टा सुकेको छ, ढाड सुकेको छ हैन, अनि त्यसको शरीरले पनि काम गर्नेछ। ऊ जान सकेको छैन तर जान सक्नेछ। अहिले चाहिँ इलन मस्कले काम गरिरहेको छ हैन। अनि अहिले चाहिँ उसले कस्तो काम गरिरहेको छ भने मान्छेहरूलाई मङ्गल ग्रहमा पठाउने काम गरिरहेको छ हैन। अहिले चाहिँ उसले निकालेको बाइकदेखि लिएर अनि उसले निकालेको कार, मोबाइलदेखि लिएर एकदमै फरक तरिकाको छ। अर्थात् उसले गर्दै गरेको काम चाहिँ एन्टिक्राइस्टले जुन जकरियाको पुस्तकले भन्दा चाहिँ 11 को उसको पाखुरा सुक्नेछ, उसको आँखामा अनि लाग्दाखेरि ऊ चाहिँ यस्तो प्रकारको हुनेछ र ऊ घायल हुन्छ। के हुनेछ? घायल हुनेछ। कति महिना? अनि पाँचौँ महिना काम गरिसकेपछि ऊ घायल हुनेछ, ऊ लड्नेछ अनि लडिसके पश्चात ऊ फेरि पनि उठ्नेछ। अर्थात् 3.5 वर्ष उसले काम गर्दाखेरि हामीलाई जसलाई भन्दछौँ, यो देखिन्छ यतापट्टि, यहाँ हेर्नुहोस् त, तलसम्म देखिन्छ। जुन चाहिँ हामीले हेर्छौँ यहाँ है, यो चर्च एज छ, चर्च समय, तर यो उठाइ लगिनेछ। अनि यो यर्मिया 30:7 अनुसार यो याकुबको सतावट भनिन्छ। याकुबको सतावट यर्मिया 30:7 पढ्नुहोस् त, जसलाई महासङ्कट भनिन्छ,
हाय, त्यो दिन कति डरलाग्दो छ! यसैले त्यो जस्तो अरू कुनै दिन छैन। त्यो त याकूबका सङ्कटको समय हो,
याकुबको सङ्कट।
तर त्यसबाट ऊ बचाइनेछ।
यो चाहिँ एन्टिक्राइस्टको समय हो। अनि यो चाहिँ येशू ख्रीष्टले राज्य गरेको, येशू ख्रीष्टको आत्माले काम गरेको समय हो भने यो चाहिँ अन्य जातिको राज्य हो। जुन चाहिँ अन्य राज्य जाति भन्नाले यिनीहरू चाहिँ Babylon, Persia, Greece, Rome, Antichrist जुन भनियो त्यो सबै चाहिँ कसको राज्य हो? अन्य जातिको राज्य हो। र अन्य जाति किन भनियो भने इजरायलको राज्य हुनुपर्छ। र यता चाहिँ येशू ख्रीष्टको आगमन पछि 1000 वर्षसम्म फेरि के गर्ने हुनेछ? राज गर्नुहुन्छ। तर जब ऊ आउनुहुनेछ क्रिस्ट विरोधी यहाँ चाहिँ मारिनेछ, अर्थात् पशु चाहिँ मारिनेछ। पशु मारिँदाखेरि त्यो मान्छेको भित्र आत्मा गएको हुन्छ, त्यो चाहिँ मारिनेछ, मान्छे मारिनेछ, तर त्यसको आत्मा जसरी यहुदा इस्करियोत मरे पश्चात भित्र गयो त्यसरी नै ऊ फेरि भित्र आएर पसिनेछ, 1000 वर्षको लागि बाँधिनेछ। अहिले के गरिएको छ? उसको आत्माले, क्रिस्ट विरोधीको आत्माले यो समयमा काम गरिरहेको छ हैन। पावलले प्रचार गर्दाखेरि पनि क्रिस्ट विरोधीको आत्माले काम गरिरहेको छ। तर ऊ कसरी थाहा हुनेछ? ऊ मन्दिर पनि बनाउनेछ र उसमा राज पनि गर्नेछ। र यो एउटा राजा भएको कारणले गर्दा अहिलेसम्म निम्रोद भन्ने एकजना व्यक्ति हुनुहुन्छ, थोरै अझै पनि समय लिए। अनि निम्रोद हामी निम्रोद जुन उत्पत्तिको पुस्तक हामी 10:8-10 र उत्पत्ति 11 अध्यायको 1 देखि हामी 11 सम्म जब हेर्छौँ त्यहाँ पाइन्छ। र यसको राज्य चाहिँ निम्रोदको राज्य चाहिँ कहाँ थियो? बेबिलोन थियो। कहाँ थियो? बेबिलोन अर्थात् बाबेल थियो। र त्यो सँगसँगै यो अर्को ठाउँमा गएर बनाउँछ, कहाँ राज्य? एसेरियामा। एसेरियामा गएर बनाएको कारणले गर्दा यो दुईटै ठाउँको के हुन्छ? राजा हुन्छ। त्यस कारणले निम्रोद जब मारियो, यो एउटा यस्तो प्रकारको राजा हुनेछ, किनभने यो चाहिँ निम्रोद चाहिँ कस्तो थियो? परमेश्वरको विरोधमा खडा हुने, परमेश्वरसँग लडाइँ गर्न सक्ने अनि सामर्थ्य भएको अनि व्यक्ति थियो। यसको चाहिँ कस्तो रूप थियो भने स्वर्गदूत थिएन निम्रोद, जुन बाबेल धर्रामा जो बनाएको थियो, स्वर्गदूत चाहिँ थिएन, तर स्वर्गदूतबाट जन्मिएको छोराको छोराहरू चाहिँ कहलाइन्थ्यो यो, हैन? अनि सुरवीर थियो। अनि यो एलन मस्कले जुन काम गरिरहेको छ, यो मान्छे चाहिँ हुने छैन, तर यो चाहिँ मिक्स हुनेछ, कहीँ पशुको शरीर या मान्छेको शरीरमा अनि फलामहरू मिक्स हुनेछ। अर्थात् फलाम र माटो मिक्स हुनेछ भन्नेको अर्थ फलाम भनेको फलामै भयो, रोबोटिक हुनेछ, र माटो भनेको शरीर हुनेछ। यस्तो बुझ्दै हुनुहुन्छ? शरीर र माटो, र उसको पाखुरा चाहिँ कस्तो हुनेछ? के भनियो? सुकेको, अर्थात् यो यसको ठाउँमा काटिएर हुन सक्छ या केही कारणले अर्को पाखुरा लगाउन सक्छ, आँखा भनेको अर्कै आँखा लगाउन सक्छ। यो त्यस्तो प्रकारको हो। त्यस कारणले एलन मस्कले जुन बनाउँछ ट्रान्सह्युमेन भनिन्छ, अर्थात् मानिस चाहिँ परिवर्तन भएको मानिस। निम्रोद पनि परिवर्तन भएको मानिस थियो र यो चाहिँ परमेश्वरको विरुद्धमा खडा हुन्थ्यो। र एलन मस्कले जुन तयार गर्छ मान्छे, यो चाहिँ अहिले तयार भएको छैन, लगभग 15-16 जना 18 जनाको जतिमा ट्राई भइसकेको छ र एकदमै सही तरिकाले अनि काम भएको छ त्यसको जीवनमा। त्यस्तै प्रकारले एलन मस्कले जब काम गर्छ, एलन मस्क भन्दैछु, क्रिस्ट विरोधीले जब काम गर्नेछ, त्यसमा रहेर कति घन्टा यिनीहरूले दिनेछ? 1 घन्टाको लागि सबै अधिकारहरू दिनेछ, हैन? अनि जब यो राजकुमारहरूले, त्यो देशहरूले जब अधिकार दिनेछ, त्यहाँ चाहिँ पैसा हुने छैन, त्यहाँ चाहिँ भोकमरी अनि कालहरू हुनेछ। मत्ती 24 अध्यायमा जुन भनिएको छ, हैन, अनि त्यो हुनेछ। 24को हामी जब 21-22तिर हुनेछौँ, हेर्दछौँ, अनिकाल, महामारी, भोकमरीहरू हुनेछ, त्यस्तो कुराहरू बताउँदछ। अनि जुन हामीले हेऱ्यौँ प्रकाश सायद हामीले 13को 11देखि 18मा अनि 17मा देखाइएको छ, त्यहाँ अनिकाल भुकमरीहरू हुनेछ। अनि यस्तो यस्तो कुराहरू चाहिँ हुँदाखेरि हामी बुझ्नुपर्छ कि एन्टिक्राइस्ट हो। अनि त्यो प्रकट भएको, अनि मिस्ट्री अफ इनिक्विटी भनेको अधर्मको रहस्य चाहिँ त्यतिखेर प्रकट हुनेछ। अनि यो भनेको जसरी येशू ख्रीष्ट चाहिँ परमेश्वर भए तापनि उहाँ चाहिँ शरीरमा प्रकट हुनुभयो, शैतान पनि के गर्नेछ भने शरीरमा प्रकट हुनेछ। अर्थात् कुनै यहूदा इस्करियोतको भित्र शैतान प्रवेश गरेको थियो, उसको आत्मा भने, त्यस्तै गरेर एउटा यस्तो शरीर भेट्टाउनेछ, त्यो चाहिँ योग्य हुनेछ, अर्थात् पोप हुन सक्छ। अनि त्यो चाहिँ निम्रोदको आत्मा जुन भनिएको छ, अनि त्यस्तै प्रकारको त्यो आफूलाई परिवर्तन गरेको हुनेछ र जुन आत्मा शैतानको आत्मा यहाँ छ त्यसको भित्र प्रवेश गर्नेछ र त्यो अधिकार प्राप्त गर्नेछ। किनभने स्त्री भनेको रोमन क्याथोलिक चर्चको अनि पशु हो, हैन? अनि त्यसको भित्र काम गरिरहेको छ एउटा पशु, पशुको माथि। त्यस कारण स्त्री अब त्यो हटेर अनि पशु मात्र हुँदाखेरि अनि पशु चाहिँ एन्टिक्राइस्ट हुनेछ अनि त्यो शरीरमा प्रकट हुनेछ। अनि त्यो सङ्ख्या चाहिँ 666 हुनेछ। यसको चिन्ह चाहिँ यहूदा इस्करियोतले कसरी येशूलाई पक्राएका थिए? चुम्बन गरेर, हैन? अङ्गालो चुम्बन गरे। यसको चिन्ह चाहिँ के हुनेछ? चुम्बन हुनेछ। यसको नाम हुनेछ जसलाई हामीले अबाडोन एपोलियन भनिरहेका छौँ। अनि यसको सङ्ख्या 66 हुनेछ। यसको नाम चाहिँ अबाडोन अपोलियन हुनेछ र क्रिस्टको ठाउँमा अनि बस्नेछ, जहाँ क्रिस्ट अनि परमेश्वर बस्नुहुन्छ, अनि त्यसको ठाउँमा ऊ बसेर राज गर्नेछ। र ऊ चाहिँ पैसाको सवालमा एकदमै धनाढ्य हुनेछ, एकदमै विश्वमा राज गर्ने त्यस्तो धनाढ्य हुनेछ। अनि उसँग पोलिटिक्स पावरहरू हुनेछ है। ऊ चाहिँ मिक्स हुनेछ, जस्तै हामी एसिया, अफ्रिका, युरोप चितुवा जस्तो त्यो मिक्स हुनेछ। एसियाको कालो पनि, हामी जस्तो गहुँ गोरो, कालोको र युरोप गोरोको पनि डिएनएहरू मिक्स हुन्छ यसमा, अनि त्यो चाहिँ खडा हुनेछ त्यस्तो प्रकारको। त्यस कारणले गर्दा हामीले सातवटा मिस्ट्रीको बारेमा हेर्दै थियौँ। त्यो मिस्ट्रीहरूमध्ये अन्तिम मिस्ट्री भनेको मिस्ट्री अफ इनिक्विटी, अधर्मको रहस्य। त्यो चाहिँ भनेको शैतान शरीरमा प्रकट भएको भनेर बुझिन्छ, जसलाई एन्टिक्राइस्ट भनिन्छ। हुन्छ, यो समय यत्तिकै नै राख्नेछौँ। हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद।